तपाईँ र म बहस गर्दै गर्दाखेरि सामाजिक सञ्जालमा एउटा प्रमुख राजनीतिक दलका एकजना नेताले दिएको अभिव्यक्ति, खसीको मासु खान पाइन्छ, कुखुराको मासु खान पाइन्छ, राँगाको मासु खान पाइन्छ भने गाईको मासु खान किन नपाउने भन्ने खालको जुन अभिव्यक्ति दिनुभएको छ, यसमाथि बहस भइरहेको छ। तपाईँको टिप्पणी?
यो चाहिँ यस्तो लाग्छ, यो हाम्रो यहाँ स्वदेशीय प्रज्ञामा चाहिँ दुईवटा कन्सेप्ट आउँछ, एउटा विष वृक्ष र एउटा कल्प वृक्ष। यो विष वृक्षदेखि उम्रेका समाज, विष वृक्षदेखि उम्रेका पार्टी, विष वृक्षदेखि उम्रेका यो लिडरसिपहरू, उहाँहरूको अभिव्यक्ति, उहाँहरूको प्रस्तुति त्योभन्दा बढी आशा गर्न सकिँदैन है। त्यो हामी यो स्वदेशवादी अभियान चाहिँ यो कल्पवृक्ष हो, यो विश ट्री हो। त्यस कारणले उहाँहरूको त्यो अभिव्यक्ति चाहिँ स्वदेशीय सनातन प्रज्ञादेखि धेरै टाढा गएर विस्मृत आवाजहरू, विस्मरणको आवाजहरू, त्यो बेहोसीका आवाजहरू, त्यसलाई सोसल मिडिया मार्फत जसरी उहाँहरूलाई अलिकति करेक्सन गर्नु खोजिराख्नु भएको छ, त्यो करेक्सन हुन्छ र गर्नुपर्छ।